मेरो कविताको शीर्षक रहेको छ म बोक्सी हो। मलाई चिन्नुभयो, मलाई चिन्नुभयो केही वर्ष अघि मेरो श्रीमान परलोक भए। उहाँको निधनसँगै मेरो सिउँदोको सिन्दुर आङ्खोराबाट खनाइएको पानीसँगै बगेर समाजले टेक्ने हिलोमा परिणत भयो। अनि मेरो जिन्दगी मैले लगाउनु परेको कपडा जस्तै सादा र फिक्का हुँदै गयो। हजुर, म बेसहारा विधवा मात्र हुँ, सत्य धरो धर्म म बोक्सी होइन। मलाई चिन्नुभयो केही महिना अघि मेरो बच्चा मबाट सधैँको लागि टाढिँदा मेरो नाबालकको लाससँगै मेरो जिन्दगीको खुसी र चयन जल्यो। मसान घाटबाट फर्केकै रात 9 महिनासम्मको मेरै शरीरको अभिन्न अङ्गलाई खाएँ भन्ने आरोप लगाउँदै मेरो जहान परिवारले घरबाट गलत्याएका थिए। हजुर, म पीडामा डुबेको बेसहारा आमा मात्र हुँ, सत्य धरो धर्म म बोक्सी होइन। मलाई चिन्नुभयो म यो 21औं शताब्दीको अमानवले भरिएको मानव समाजको एक बेसहारा कमजोर नारी। एक रात गाउँको झाँक्रीबा भनाउँदोको ओछ्यान तताउने प्रस्तावलाई गलत्याउँदा अर्को दिनको सूर्योदयसँगै गाउँमा नयाँ बोक्सीको नाम उदायो। बोक्सीको आरोप लागेकै परित्रासमा लुकी लुकी हिँड्छु अनि लुकी लुकी हिँडेकै कारण बोक्सी आरोपित हुन्छु, तर सत्य धरो धर्म म बोक्सी होइन। मलाई चिन्नुभयो, मलाई चिन्नुभयो तपाईहरूले नारी दिवस मनाइरहँदा म नारी विवश मनाइरहेथेँ। अपाहिज भएकी कारण अविवाहित हुन विवश अनि अविवाहित भएकी कारण बा दाजु भाउजूको अवहेलना सहन विवश। आफ्नै घरबाट घृणित चेली म गाउँको सबै अकाल मृत्युको आरोप सहन विवश। सत्य धरो धर्म बा, सत्य धरो धर्म दाजु भाउजू, सत्य धरो धर्म गाउँका सबै, सत्य सत्य धरो धर्म म बोक्सी होइन। मलाई चिन्नुभयो, मलाई चिन्नुभयो म छोरालाई बाह्र खरी, छोरीलाई मेलापात अनि नाना थरी भन्ने विचारलाई डोकोमा राखी भिडबाट गुल्ट्याएकी शिक्षाको ज्योतिबाट अवञ्चित नारी। घर व्यवहार सम्हालेर बसेकी एक आत्मनिर्भर नारी, कसैसँग नडराई शिक्षाको हतियारले आफ्नो अधिकारको लागि लड्ने आधुनिक काली। आज यहाँ एउटा कन्फेसन गर्न आएकी छु। आज यहाँ एउटा कन्फेसन गर्न आएकी छु। म बोक्सी हो, मलाई निर्ममतापूर्वक कुट्ने कसैमा हिम्मत छ? Thank you.